आफ्नो चाहिँ साहित्यिक क्षेत्रमादेखि लिएर विविध क्षेत्रमा आफ्नो चाहिँ जागिरकै सवालमा पनि हामी चाहिँ 20औं वर्ष काम गरियो। काम गर्दाखेरि चाहिँ त्यसपछि फेरि आफ्नो ठाउँमा फर्केर आउँदाखेरि चाहिँ एउटा जेनेरेसन ग्याप हुने र एउटा नयाँ ठाउँमा पनि कहीँ कहीँ आएको जस्तो त्यस्तो खालको त्यो महसुस हुँदो रहेछ। एकेडेमी कुण्डाली मार्फत मैले त्यो कम्पनी दर्ता गर्दाखेरि पनि सबै उद्देश्यहरूलाई राखेको छु। म्युजिक स्कुल, रेकर्डिङ स्टुडियो र साहित्यिक प्रकाशन हजुरको यी तिनवटा। साहित्यिकमा पनि विशेष गरी हजुरको हाम्रा चाहिँ अग्रज साहित्यकारहरूको बारेमा चाहिँ एउटा कम्बाइनमा एउटा संयुक्तमा पुस्तकहरू निकाल्ने, उनीहरू राष्ट्रिय स्तरमा पहिचान स्थापित गर्ने, यहाँका चाहिँ समाजमा योगदान दिने व्यक्तित्वहरूको बारेमा पनि निकाल्ने, विशेष गरी अझ यो बच्चाहरूको बाल साहित्यलाई चाहिँ यसलाई चाहिँ बाल साहित्यको चाहिँ त म कदम चालि नै हाल्छु। अब
चारा चर्न जति टाढा गए पनि चराले आफ्नो गुड बिर्सदैन। मह खोज्न एउटा मौरी जति टाढा गए पनि उसले आफ्नो घार बिर्सिँदैन। तर मान्छे रोजगारी र सुविधाको लागि जन्मथलो छोड्ने र देशै छोड्ने सम्मका व्यवहारहरू पनि देखिरहेछन्। धेरैले थाथलो छोडे पनि केही मानिसहरू त्यस्ता छन् जो बाहिरै बसेर पनि जन्मथलोलाई माया गर्छन् र केही समयपछि फर्किन्छन् पनि। आज हामी एकजना त्यस्तै टीकापुरका नागरिक हुनुहुन्छ, हेमाङ्गराज गिरी। उहाँसँग आज हामी जन्मथलो टीकापुर र करिब 35 वर्ष टीकापुरभन्दा बाहिर बसेर गरेको अनुभव र फर्केर टीकापुर आउँदाको अनुभव के छ भनेर कुराकानी गर्दैछौँ। गिरीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
टीकापुरमा जन्मी हुर्केर पनि लामो समय बाहिर बसेर फेरि फर्केर आउनुभएको भन्ने कुरा यहाँको मैले संक्षिप्त परिचय सुने। तपाईँले चाहिँ टीकापुरमा कसरी चिनाउने? लामो समय बाहिर बस्दा त धेरै मान्छेले चिन्ने पो छोड्यो कि? तपाईँको परिचयबाटै सुरु गरौँ।
अवश्य नै, एकदमै तपाईँले अहिले चाहिँ भनौँ न, मैले अब आफ्नै ठाउँ भए पनि एउटा लामो ग्याप भइसकेपछि एउटा त्यो रिक्तता हुँदो रहेछ। किनभने यहाँ अब धन्य धन्य अब 2-3 जेनेरेसन होइन अब आइसकेको अवस्था छ। अब त्यो भएकोले एउटा जेनेरेसन ग्याप पनि हुँदो रहेछ। लामो समय हामी बाहिर बसेर काठमाडौँ बसेर अध्ययन गरियो, आफ्नो चाहिँ साहित्यिक क्षेत्रमादेखि लिएर विविध क्षेत्रमा आफ्नो चाहिँ जागिरकै सवालमा पनि हामी चाहिँ 20औं वर्ष काम गरियो। काम गर्दाखेरि चाहिँ त्यसपछि फेरि आफ्नो ठाउँमा फर्केर आउँदाखेरि चाहिँ एउटा जेनेरेसन ग्याप हुने र एउटा नयाँ ठाउँमा पनि कहीँ कहीँ आएको जस्तो त्यस्तो खालको त्यो महसुस हुँदो रहेछ। र कति ठाउँमा परिचय पनि दिँदै हिँड्नुपर्ने एउटा चाहिँ भनौँ न होइन, त्यो पनि एउटा रमाइलो जस्तो पनि लाग्ने त्यस्तो महसुस हुँदो रहेछ र त्यो फेस गर्नु परिरहेको छ। यो एउटा
तपाईँ त पहिला अब पढेको सायद यतै भन्नुभयो के अरे होइन, साथी सङ्गतिहरू पनि धेरै होलान्, परिचय गराउनु पर्ने स्थिति कसरी भन्नु कि साथीहरू अब्सेन्ट भएर नयाँ मान्छे आयो कि?
हजुर एकदम एकदम होइन यस्तो छ, होइन यस्तो छ। अब अहिलेको त विश्व परिवेश, अहिलेको हरेक ठाउँमा मान्छेहरू माइग्रेट हुने, त्यस्तै एउटा चाहिँ होइन भनौँ न एउटा ठाउँ नै स्थानान्तरण गरेर जाने, त्यसैमा अब कोही विदेश बढी जाने कल्चर पनि बढेको छ अहिले। त्यो भएकोले अब त्यति साथीहरू मसँग पढेका साथीहरू मैले टीकापुरमा एकजना पनि भेटेको छैन होइन।
एहे,
त्यो अब त्यो एउटा चाहिँ के भन्ने, अब त्यसलाई विडम्बना भन्ने कि अथवा काम गर्दै जाँदा एउटा समयले कहाँ लैजान्छ होइन, त्यो पनि कसैको हातमा छैन, त्यसरी पनि सोध्नु पनि भएन। यो लामो ग्याप भयो होइन, लामो 35 वर्ष भने त झन् 34-35 वर्ष भने ठुलो समय हुँदो रहेछ। अघि म त्यहाँ बाहिर टावर हेरिरहेको थिएँ 43 सालमा, त्यो टावर खन्दाखेरि हामी चौरमा खेल्थ्यौँ, 40 वर्ष भयो टेलिकमको टावर होइन।
टेलिकमको टावर।
आज त्यो टावर देखेँ, त्यो टावर हेर्ने मान्छेहरू कहाँ छन् होइन। एउटा साहित्यिक एङ्गलले हेर्दाखेरि चाहिँ बडा नयाँ एकदम अनौठो अनुभूति भयो मलाई। त्यो टावर हेरिरहेँ म एकछिन, धेरै लामो ठुलो अग्लो लाग्थ्यो, अहिले अलि होचो लाग्यो त्यो मलाई होइन। त्यो भएकोले यस्तै छ एउटा समयको।
हजुर, अहिले टीकापुरमा अहिले फर्किम्ला। 35 वर्ष टीकापुरभन्दा बाहिर बस्नुभयो, यो अवधिमा के के गर्नुभयो यो पनि संक्षिप्तमा राखिदिनुहोस् न।
काठमाडौँमा पढाइ भनौँ न 48 सालमा एसएलसी पास गरेपछि काठमाडौँ गएँ, आरआरमा पढेँ। त्यसपछि त्यहीँबाट मैले आफ्नो मास्टर डिग्री त्यहीँ सिध्याएँ। गरेपछि मैले धन्य 18 वर्ष चलचित्र विकास बोर्डमा काम गरेँ, नेपाल सरकार सूचना मन्त्रालय अन्तर्गतको। त्यहाँ काम गरेपछि त्यसपछि अब चाहिँ आफ्नै केही गर्नुपऱ्यो। म साहित्य भनौँ न एउटा सांस्कृतिक उसमा एउटा साहित्यिक उसमा चाहिँ पहिलेदेखि नै लागिरहेको भएर र आफ्नै केही गर्नुपऱ्यो भनेर चाहिँ अब एउटा अब भएन र आफ्नै पहलले आफ्नै चाहिँ एउटा कुनै कम्पनी खोलेर यो थप जागिर मात्रै खाएर पनि हुँदैन, अब यसलाई चाहिँ एउटा काम गर्नु पर्यो भनेर चाहिँ मैले एकेडेमी कुण्डाली भन्ने दर्ता गरेँ। दर्ता गरेर यसले चाहिँ आफ्नो सांस्कृतिक गतिविधि र साहित्यिक गतिविधिहरू संलग्न गर्दै आएको छ। काठमाडौँमा म जागिर खाँदै गर्दाखेरि पनि म साहित्यमा सानैदेखि रुचि, मेरो बुवा पनि साहित्यिक शैक्षिक ब्याकग्राउन्ड भएकोले एउटा त्यो वंशाणुगत पनि हुन्छ होला अथवा सबैको आशीर्वादले म पनि साहित्यतिर चाहिँ लाग्न पुगेँ। लागिसकेपछि म त्यहाँको साहित्यकारहरूसँग सङ्गत भयो। मेरो चाहिँ आदरणीय गुरु डायमन्ड शमशेर राणाजीसँग उहाँको म संसर्गमा पुगेँ र गर्दा गर्दै उहाँको जीवनी लेख्ने मौका पनि मिल्यो। मैले 2065 सालमा चाहिँ उहाँको जीवनी पनि प्रकाशन गरेँ। अब डायमन्ड शमशेर राणा भनेको ऐतिहासिक होइन, नेपालको ऐतिहासिक उपन्यास परम्पराको जनकै भनिन्छ उहाँलाई। उहाँ जस्तो व्यक्तित्वलाई मैले उहाँको किताब लेख्दाखेरि उहाँ 92 वर्षको हुनुहुन्थ्यो 62 सालमा। एउटा युग पुरुष, एउटा चाहिँ महान साहित्यकार लेखक एउटालाई चाहिँ उहाँलाई चाहिँ एउटा गुरुको रूपमा मैले पाएर यसरी आफ्नो पाइला चाल्दै म अहिले डायमन्ड शमशेर राणा साहित्यिक प्रतिष्ठानको अब सचिव पनि हुने मौका पनि मिल्यो पनि, यो पनि एउटा भाग्यको कुरा हो भन्नुपर्छ सर।
तपाईँले चलचित्र विकास बोर्डमा लामो समय काम गर्नुभयो, त्यसपछि के छोड्नुभयो अथवा जागिर इन्ड भएको के थियो त्यो?
होइन, मैले चाहिँ बिचमा छोडेँ। मलाई एक दिन आफै महसुस भयो, अब मैले आफ्नो प्रतिभाहरू आफ्नो भित्रको पनि अब निकाल्नुपर्छ, मैले गर्नुपर्छ, दिनुपर्छ भन्ने मात्रै त्यो भावले चाहिँ मैले भने अघि एकेडेमी कुण्डाली भन्ने एउटा कम्पनी दर्ता गरेर त्यस अन्तर्गत गतिविधि गर्नु पर्यो भनेर म त्यसरी अगाडि बढेँ, लागेँ। र मलाई चाहिँ कहीँ न कहीँ त्यहाँ बस्दाखेरि चाहिँ म यो साहित्यतिर डायमन्ड शमशेरजीको बायोग्राफी लेख्दाखेरि उहाँले त्यो बायोग्राफी लेख्दाखेरि चाहिँ उहाँ पाल्पा जन्मिनु भएको रहेछ। त्यो लेख्दाखेरि पाल्पाको कुरा गरिरहनुहुन्थ्यो। त्यो जीवनी लेख्दाखेरि उहाँ पाल्पाको एउटा पैतला पैतला धुलो माटो पनि सम्झिनुहुन्थ्यो कि उहाँले, कस्तो भयो होला त्यो रुख, कस्तो भयो होला गिरिजी भन्नुहुन्थ्यो, रुनुहुन्थ्यो कि उहाँ।
भनेको जन्मस्थानको त्यस्तो जन्म।
त्यसपछि उहाँलाई कुरा गरिरहँदा म आफ्नो कुरा पनि एट्याच हुन्थ्यो कि मेरो अटोमेटिक होइन। त्यो इन्सपाइरेसन, त्यो प्रेरणा त्यसरी मिल्दो रहेछ। म पनि आफूमा जन्मिएको ठाउँ होइन, त्यो ठ्याक्कै त्यो सिन मेरोमा पनि दोहोरिन्थ्यो कि। त्यसले ममा एक किसिमको अब एउटा साहित्यिक चेत, ममा एक किसिमको चाहिँ एउटा त्यो बोध हुन्छ नि, तत्त्वबोध भन्छ नि हजुरको होइन, त्यो महसुस भयो, ओहो ठाउँ, आफ्नो ठाउँ त यस्तो महत्त्वपूर्ण रहेछ, यस्तो महत्त्वपूर्ण रहेछ, बिर्सिनु नहुने रहेछ होइन। म चाहिँ कतिपल्ट विदेश पुगेर पनि हजुरको म यही भावनाले फर्केर पनि आएँ कि म विदेश पनि गएको मान्छे हो, म बस्नुपर्छ भन्ने सोच्दाखेरि पनि पछि म बस्न नसकेर आफ्नो ठाउँमा आएँ। र काठमाडौँ बस्दा बस्दा पनि अब भएन है, मैले अब आफ्नै ठाउँमा जानुपर्छ भनेर म टीकापुरमै केही गर्नुपर्छ भनेर अहिले मेरो एकेडेमी कुण्डाली प्रकाशन मैले खोलेको छु। र एउटा यहाँको शैक्षिक एउटा बहस, एउटा प्राज्ञिक बहस र विशेष गरी युवा पुस्ताहरूलाई साहित्यिक चेत, यिनीहरूलाई साहित्यमा कसरी एट्याच गर्ने, यहाँको सांस्कृतिक गतिविधिमा कसरी एट्याच गर्ने भन्ने मेरो चाहिँ ध्येय छ।
त्यसमा अहिले पछि अलि चर्चा गरौँला।
हजुर
अहिले चाहिँ जस्तो उतातिर डायमन्ड शमशेरसँगको सम्पर्कमा केही कुरा आयो भन्नुभयो होइन।
हजुर।
अब यता पिताजी स्वर्गीय नरराज गिरी शिक्षक हुनुहुन्थ्यो, साहित्यकार पनि हुनुहुन्थ्यो होइन। त्यो लिगेसी, त्यो वंशानुगत साहित्यिक रूपमा चाहिँ तपाईँलाई त्यसको प्रभाव कतिको छ?
अब बुवाको चाहिँ त बुवा जीवित हुँदाखेरि भनौँ न, हाम्रो घरमा टीकापुरको भने शिक्षा क्षेत्रमा काम गर्ने शैक्षिक धरोहरहरू, शैक्षिक भनौँ न प्रोफेसरहरू, टिचरहरू, साहित्यकारहरू घरमा आइरहने पहिलेदेखि बुवा चाहिँ एउटा गाउँघरमा पनि एक किसिमको चाहिँ त्यो भइरहँदाखेरि त्यो कुरा सुनिन्थ्यो कि हामी सानो हुँदाखेरि पनि होइन, उहाँका कुराहरू त्यो एउटा चाहिँ त्यो बिस्तारै त्यो एउटा त्यसले चाहिँ मनमा कहीँ न कहीँ एउटा चाहिँ भनौँ न त्यो डेरा गर्दो रहेछ त्यो कुराले, त्यसले चाहिँ पछि फरक पार्दो रहेछ कि त्यो जम्मा हुँदा हुँदै त्यसले चाहिँ एक किसिमको हाम्रो हुर्काइ नै त्यस्तो भयो कि हाम्रो चाहिँ घरमा एक किसिमको मान्छेहरू आइरहने गइरहने, बुवा आउँदाखेरि पनि सबैलाई प्रेरणा दिने टाइपको के। अब कोही गाउँ थारू गाउँमा, चौधरी गाउँमा, हामी बुवा पहिले गाउँमा पढाउनुहुन्थ्यो प्रतापपुरमा पनि, त्यहाँ पनि चौधरीहरूलाई तिमीहरू पढाऊ बच्चाहरूलाई भन्ने होइन, तिमीहरू चाहिँ फिस तिर्दिने होइन, ती सानसाना कुराहरूले होइन सबैलाई मोटिभेट गर्ने के, प्रेरणा दिने, त्यो कहीँ न कहीँ। त्यसपछि घरमा बुवाको लेखिरहने, बुवाको एक बक्सै थियो कि हजुरको, त्यो पाण्डुलिपिहरू, विभिन्न कविता कथाहरू होइन, त्यो जानी नजानी हेरिन्थ्यो, गरिन्थ्यो।
त्यसको चाहिँ अब त्यो प्रभाव त्यस्तो चाहिँ पर्दो रहेछ, त्यसलाई नै भनिँदो रहेछ कि जस्तो लाग्छ आधुनिक संस्कार। त्यो जब एउटा परिवेशमा बाँचिन्छ हामी, त्यही परिवेशले मान्छेलाई हुर्काउँदो रहेछ जस्तो लाग्छ अहिले आएर चाहिँ। त्यसको परिवेशको फाइदा हामीलाई भयो। हजुर
तपाईँको लेखनको कुरा, साहित्य लेखनको कुरा गर्दाखेरि गर्नुपर्दा अब यसो सिलसिला सम्झिनु पर्दा नस्टाल्जिया भनौँ न, पूर्वको कुरा पहिलेको कुरा यसो सम्झिनु पर्दा कुन कुन चरणमा कस्तो कस्तो खालको लेखनी भयो भन्ने विषयमा नि आफ्नो बारेमा भनिदिनु।
हजुर, एकदमै एकदमै। मेरो पहिलो म चाहिँ आफू चाहिँ रोकिएर लेख्नुपर्छ भनेर 2043 सालमा म भनौँ न त्यस्तै 11-12 वर्ष हुँदाखेरि मेरो घरमा एकजना छामको एकदम दलित हुनुहुन्थ्यो। उहाँ प्रायः आइरहने गेस्ट टाइपको, जतिखेर मन लाग्यो जाने, जतिखेर पनि आउने। उहाँलाई देखेर म कविता छ नि एक दिन अलि मानसिक पनि थियो, उहाँलाई देखेर पहिलोपटक मैले कविता लेखेको थिएँ उहाँको चाहिँ बारेमा। त्यसरी चाहिँ मेरो त्यो भनौँ न त्यो साहित्यिक एउटा चाहिँ सोच, एउटा प्रतिभा बिस्तारै चाहिँ बुवाको प्रेरणाले चाहिँ त्यसरी अगाडि बढ्यो। बढ्दा बढ्दा काठमाडौँ मैले भने नि म विभिन्न साहित्यिक व्यक्तित्वहरूसँग, सांस्कृतिक व्यक्तित्वहरूसँग, ठुल्ठुलो अब भनौँ न यादव खरेल भयो, निर शाह भयो, यिनीहरूसँग उठबस गरिरहने। म जो भेटघाट के मेरो हजुरबाले एउटै काठमाडौँ जाँदाखेरि भन्नुहुन्थ्यो, बाबु ठुलासँग सङ्गत गर्नु भन्नुहुन्थ्यो कि। त्यो कहीँ न कहीँ त्यसले मलाई चाहिँ हुन्छ नि, म शनिबार अफिस बिदा भएको दिन म ठुला भनौँ न व्यक्तित्वहरूसँग भेटेर दिनभर छलफल गर्ने, उ गर्ने, त्यो बानी डेभलप गरेँ। र ठुला मान्छेसँग सङ्गत गर्दा गर्दै म डायमन्ड शमशेर राणासँग पुगेँ। उहाँले चाहिँ मलाई भेटेको एक घन्टामै उहाँले आफ्नो जीवन लेख्ने प्रस्ताव गर्नुभयो। र मेरो 2065 सालमा मेरो डायमन्ड शमशेर राणाको जीवनी, उहाँको जीवनी व्यक्तित्व र कृतित्व प्रकाशन भयो। त्यसपछि 72 सालमा एउटा सिद्धिबहादुर खड्की भन्ने एउटा ठुलो ऐतिहासिक व्यक्तित्व, उहाँको एउटा प्रकाशन गरेँ मैले। अहिले मेरो चाहिँ नेपालको पहिलो सङ्गीत प्राध्यापक प्रोफेसर वरिष्ठ सङ्गीतकार दीपक जङ्गमको चाहिँ अब प्रकाशन हुँदैछ। त्यसपछि अहिले म वसुन्धरा भूषाल, एउटा सिनियर अग्रज कलाकार, आमा चलचित्रबाट चाहिँ आफ्नो अभिनय यात्रा थाल्नुभएकी, उहाँको चाहिँ पनि बायोग्राफी प्रकाशन हुँदैछ। यसरी म चाहिँ निरन्तर अघि बढिरहेको छु।
हजुर, चलचित्र विकास बोर्डमा के जिम्मेवारीमा हुनुहुन्थ्यो?
चलचित्र विकासबाट म चाहिँ अधिकृत थिएँ। त्यहाँ चाहिँ म त्यहाँको चलचित्र विकास बोर्ड भनेको चलचित्रको पर्मिसन दिने, सिनेमा हलहरू खोल्ने र एउटा नियामक निकाय, सरकारी निकाय हो।
प्रशासनिक काम गर्ने कि?
हामीले चलचित्र दर्ता पनि विकास बोर्डमा गर्नुपर्छ। यो चलचित्रलाई हेर्ने सरकारी निकाय चलचित्र विकास बोर्ड हो। त्यहाँ म
मैले यो किन सोधेको भन्दा अब गाउँ छोडेर सहर पसेकाहरू सहरमा सुविधाहरू धेरै हुन्छन्, त्यतातिर भुल्छन् भन्ने हुन्थ्यो। लामो समय जागिर गरेर पनि छोड्नुभयो, फेरि तपाईँ टीकापुर फर्किनुभयो।
सही। हजुर,
मतलब त्यो काठमाडौँको चहल पहल सहरले चाहिँ तपाईँलाई भुलाउन सकेन।
कस्तो तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो कि होइन। मलाई हिजो आज कस्तो लाग्छ भने होइन, ठाउँ बाहिरी चमक धमक बाहिरीको उज्यालोले एउटा सर्टेन टाइमपछि त्यसले खासै अर्थ राख्दैन रहेछ कि है। तपाईँलाई कहाँ गएर शान्ति हुन्छ कि, तपाईँले त्यो कहाँ गएर तपाईँले चाहिँ मनको शान्ति पाउनुहुन्छ र तपाईँले जीवन मान्छे हुनुको अथवा त्यो सार्थकता तपाईँले कहाँ गएर उभिँदा तपाईँले बोध गर्नुहुन्छ कि, त्यो ठुलो कुरा रहेछ कि। काठमाडौँमा गर्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्यो भने ओहो काठमाडौँ हामी आयौँ, हामी आफ्नै तरिकाले सङ्घर्ष गरेर बाटो एउटा लाग्यो होइन। मैले पनि त्यसपछि त्यो म गाउँ दूरदराजमा जन्मेको आएँ मान्छे, मलाई अहिले के लागिरहेको छ भने सानो बच्चाहरू, युवाहरू, सानसानो बालबालिकालाई देख्दाखेरि चाहिँ निकै कहिलेकाहीँ डर पनि लाग्छ र उनीहरूलाई देख्दाखेरि चाहिँ एकदम माया पनि लाग्छ। किनभने उनीहरू चाहिँ त हजुरको सानो मिस्टेक भयो भने पनि होइन दिग्भ्रमित भएर चाहिँ एउटा खराब नागरिक हुन सक्छन् र उनीहरूलाई सही बाटो दिन सक्यो भने देशको पनि भविष्य निर्धारण हुन्छ कि। त्यो भएकोले मेरो अहिले फोकस मैले भने नि यो बाल साहित्यिक, बाल यिनीहरूको सांस्कृतिक गतिविधिमा यिनीहरूलाई गीत सङ्गीत साहित्यमा यिनीहरूलाई कसरी एट्याच गर्न सकिन्छ।
अझै अझै यसलाई पनि मैले अहिले थाती राखेँ, पछाडि हामी त्यसमा आउँछौँ।
हजुर एकदम, हजुर एकदमै, हजुर हजुर एकदमै,
अब यो टीकापुर
हजुर एकदमै,
अब धेरैले भन्छन् अब भौतिक पूर्वाधार राम्रो विकास भएको छ, गजबै भयो भन्ने पनि छन्।
हजुर
कहाँको त्यो टीकापुर, कहाँको यो टीकापुर?
हजुर हजुर
अब कतिले भन्छन् जस्तो हुनुपर्ने त्यस्तो भएन भन्छन्। अब त्यो के हो, अमूर्त रूपमा त्यस्तो पनि भन्छन् होइन।
हजुर हजुर हजुर
अब कसैले भन्छन् सामाजिक रूपमा खासै उँभो लागेन है टीकापुर चाहिँ, सामाजिक रूपमा जसरी हुनुपर्थ्यो व्यक्ति व्यक्ति बिचको अब निकटता, सामूहिकता, सामूहिक प्रयासको कुरा हुन्छ नि, त्यो चाहिँ कमी भयो कि भन्ने पनि छन्।
हजुर एकदमै, हजुर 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 हजुर।
तपाईँले कस्तो लाग्छ यो टीकापुर?
सुन्नु, मैले हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो। मैले यहाँ आउँदाखेरि चाहिँ किनभने तपाईँ एउटा केन्द्रीय मानसिकतामा होइन, अझ हामी त म त भन्छु म चलचित्र विकास बोर्डकोबाट तर्फबाट म त साउथ एसियन फिल्ममा पनि राष्ट्रको रिप्रेजेन्ट गरेँ कि मैले श्रीलङ्कामा, युरोप पनि गएँ। मैले भने त्यो तपाईँको एउटा चाहिँ अनुभवले, तपाईँको अनुभव एउटा केन्द्रीय अनुभव, एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको गतिविधिको अनुभव होइन, तपाईँलाई त्यो सबै छोडेर तपाईँले चाहिँ जब एउटा ठाउँमा आउँदाखेरि तपाईँले मेन्टली धेरै प्रिपेयर भएर आउनुपर्ने हुन्छ कि हजुर होइन, नत्र भने तपाईँले त्यहाँ एडजस्ट गर्न सक्नुहुन्न नि। अहिले हजुरले भनेको जस्तो म टीकापुरमा चाहिँ फर्केको छु, म टीकापुरमा के गरौँ भनेर लागेको छु र मैले के के कुरामा मैले चाहिँ सरोकार राख्नु हुँदैन भन्ने पनि सोध्नुपर्छ क्या। मैले यहाँ पोलिटिकली सरोकार राख्नु हुँदैन सोचेको छु, किनभने यो कन्फ्लिक्ट भइहाल्छ होइन। त्यो भएकोले मैले आफ्नो ध्यान केन्द्रित गर्ने र गुनासो नगर्ने मेरो अहिले दुईवटा, किनभने एउटा फिलोसफी नभएर त बस्न सकिँदैन क्या हजुर। त्यो भएकोले मेरो चाहिँ अहिले गुनासो नगर्ने र आफ्नो आफ्नो तर्फबाट प्रयास जारी राख्ने होइन, आफू निरन्तर प्रयास गरिरहने र चाहिँ कसैप्रति गुनासो पनि नगर्ने, किनभने गुनासो गरेर समय पनि बर्बाद हुन्छ भन्ने मेरो चाहिँ भनौँ न अहिले चाहिँ त्यो छ। र म त यो टीकापुर यस्तो भयो उस्तो भयो, म चाहिँ गुनासो गर्ने पक्षमा छैन, किनभने सबै हरेक कुराहरू प्राकृतिक लयमा, नेचुरल लयमा गइरहेको छ होइन। कसैले मैले यो गरेँ भनेर पनि हुँदैन, यो मैले नगरे पनि मैले गरेर यस्तो भएको भन्ने पनि
अब गुनासो पनि नगर्ने भनेपछि अब पोजिटिभ मात्रै कुरा हो, राम्रै छ भन्ने।
एकदम एकदम, किनभने यो सबै नेचुरल प्रोसेस हो हजुर सबै। मलाई चाहिँ त्यो भएपछि एउटा युनिभर्सल एउटा चाहिँ एक्ज्याक्ट मलाई त्यस्तो लाग्छ कि हजुर, त्यो लाग्छ
फुलको आँखामा फुले संसार भनिन्छ जस्तो। अब यहाँ चाहिँ अब परिवारै साहित्य भनौँ होइन, खास गरी बुवाको कुरा, अब बाजेको त हामीलाई थाहा छैन, केही छ भने साहित्य शिक्षातिर छ भने त्यो जोड्नु होला।
हजुर। हजुर हजुर
अब बुवालाई त सबैले नरराज गिरीलाई, स्वर्गीय नरराज गिरीलाई धेरैले चिन्छन्। तपाईँलाई पनि भेट भर्खर आजै भयो तपाईँसँग, औपचारिक भेटघाट र चिनजान चाहिँ होइन।
हजुर ए होइन एकदम हजुर हजुर हजुर
तर तपाईँको नाम पनि हेमाङ्ग गिरी भनेर पहिले कतै कतै जेसी स्मारिका, कहिलेको वीरेन्द्र विद्या मन्दिरको स्मारिका, कता कता नाम चाहिँ तपाईँको मैले हेरिरहेको हुन्थेँ होइन।
हजुर आर्टिकलहरू लेखिरहेको थिएँ हजुर हजुर।
यो चाहिँ बुवालाई कसरी सम्झिने भन्नेमा पनि अलिकति सोध्नुपर्छ जस्तो लाग्यो।
होइन, यो एकदमै हजुरले चाहिँ किनभने आफ्ना पुर्खाहरू भनेको आफ्नो जग हुन् कि हजुर, आधार हुन् होइन।
थोरै शिक्षा साहित्यमा बाजे पनि के हुनुहुन्थ्यो कि?
त्यही त एकदम हाम्रो आधार हुन् होइन। मेरो हजुरबुवा, हामी चाहिँ अछाम कुण्डालीको होइन, पहिले मन्ना खेती त्यसपछि कुण्डाली। मेरो हजुरबुवा हजुरको उहाँ चाहिँ पनि टिचर होइन, बुवाले पढाउनु भएको अहिले पनि हुनुहुन्छ हजुर, मङ्गलबहादुर शाह बुवा होइन, उहाँलाई पनि मैले अस्ति भेटेँ।
ए
त्यसपछि जगतपुरमा हुनुहुन्थ्यो जगतबहादुर शाह पनि हाम्रो तपेन्द्र दाईको बुवा, उहाँहरू चाहिँ मेरो बुवा चाहिँ सानतेडामा गएर त्यहाँ त्यतिखेर अब त्यो राजपरिवारको उहाँहरूले नै हजुरबालाई लगेर आफ्नो छोराछोरीलाई पढाउनको लागि हजुरको दरबारको वहीँ नै राखेर 22-24 राजाहरूको पालामा त्यसरी हजुरबा चाहिँ युवा कालमा पनि त्यहाँ गएर पढाउनु भएको र हजुरबाले स्कुल पनि असममा खोल्नु भएको छ, त्यो स्मारिकामा पनि मैले लेखेको छु। त्यसपछि बुवा पनि हजुरको अब 14 सालमा बुवा अछाम के अरे अछामबाट हजुरको काठमाडौँ शान्ति विद्या के अरे लैनचौरमा बुवा 14 सालमा त्यहाँ पढ्नु भएको भन्ने छ। 26 सालमा बालाटरको शिवपुरीबाट बुवाले एसएलसी गर्नुभएको हो 26 सालमा।
26 सालमा एसएलसी।
त्यो भएकोले मेरो परिवारको पहिलेदेखि नै एउटा शिक्षा र भनौँ न शिक्षाको चाहिँ क्षेत्रमा चाहिँ अछामको ठुलो योगदान भएको पहिले मैले महसुस गरेँ। र म जब यो क्षेत्रमा आफ्नो ठाउँमा फर्किँदै गर्दाखेरि म आफ्नो पुर्ख्यौली थर पनि पुगेँ अछामकै हजुर, हाम्रो बिर्सनु हुँदैन भनेर त्यहाँ गएर थाहा भयो मलाई शिक्षा र धार्मिक एउटा आस्थाको एउटा चाहिँ कुण्डाली भनेको चाहिँ एउटा चाहिँ त्यो केन्द्र रहेछ कि हजुरको शैक्षिक केन्द्र जस्तो। त्यो स्कुल थिएनन् मान्छेहरू, हजुरबा त्यहीँ आउने पढाउने पढ्ने, मोतीलाल बोहराहरूदेखि लिएर सबै त्यतिखेर चाहिँ हाम्रो त्यहीँ घरमा आएर पढ्ने त्यस्तो खालको एक किसिमको अहिले त हजुर मन्ना खेती भयो, पछि हामी कुण्डाली शुभ त्यो भएकोले त्यसरी एउटा पारिवारिक विरासतलाई चाहिँ होइन म बेला बेलामा त्यो हामी सबैले पनि सम्झिनु पर्दो रहेछ कि हजुर।
अनौपचारिक पढ्ने। मन्नाखेती त अहिले क्याम्पसै भयो कि, त्यो पनि शुभ ठाउँ नै मानिन्छ।
जब हामी पुर्खासँगको हाम्रो चाहिँ डिस्कनेक्ट हुन्छ, हामी सम्बन्ध विच्छेद जस्तो हुन्छ, त एउटा पाइपलाइन टुट्छ नि हजुर होइन। जस्तै पाइप टुटेपछि पनि तब फोहोर पानी पनि आउन सक्छ नि हजुर, पानीमा जस्तै पनि रहेछ क्या। त्यो भएकोले हाम्रो पुर्खाप्रति, आफ्नो चाहिँ हजुरबाहरूप्रति, बुवाहरूप्रति म जहिले पनि एकदमै, म त जहिले साँझ बिहान पनि सम्झिन्छु। र मैले यहाँ अहिले हजुरहरूसँग बस्दाखेरि बुवाका जति पनि छ नि, मलाई कस्तो गाह्रो पनि होइन, कस्तो मलाई सहज पनि भएको छ भने अब सबैलाई भेटिन्छ बुवाकै होइन, उमेरले पनि म जस्ता हुन्छन् तर बुवासँग सङ्गत गरे हुन्छन् कि म जहिले पनि होइन बुवाको साथीहरू हुन् भन्ने हिसाबले म बिहेभियर गर्नुपर्ने, बुवाले चिन्छन्।
तपाईँ लामो समय काठमाडौँ बस्दा यहाँ बुवालाई धेरै चिन्ने मान्छे।
त्यो भएकोले बुवाको तर्फबाट, बुवाको एङ्गलबाट मैले व्यवहार गर्नुपर्ने जस्तो र म त्यो गरी पनि रहेको छु। त्यसले मलाई एक किसिमको नौलो अनुभूति जस्तो पनि हुन्छ हजुर।
अब साहित्यको कुरा गरिरहँदा अब कलाकारको अन्तर्वार्ता गर्दा यसो गीत नगाएर अब साहित्यकारको अन्तर्वार्ता गरेर कुनै साहित्य रचना नसुनाएर त मिठो पनि नहोला, केही छ भने धेरै लामो चाहिँदैन, एक दुई लाइन छ भने पनि
एकदमै मैले आज एकदम बुवाको मैले होइन मैले अब यो सबभन्दा पहिले टीकापुरमा हजुरको अब टीकापुर केन्द्रमै बसेर यहीँ आफ्नो ठाउँमा बसेर केही गर्नु पऱ्यो भन्दाखेरि सबभन्दा पहिले मैले एउटा बुवाले चाहिँ लेख्नु भएको रहेछ एउटा गीत, छोडी जानेलाई, यो टीकापुर छोडेर जानेहरूलाई लेख्नु भएको रहेछ। कस्तो मैले लिएर आएँ, ठ्याक्कै सन्दर्भ मिलेको हजुर।
कसो सन्दर्भ पनि
म यो रेकर्ड गर्दैछु यो गीत, त्यसपछि भिजुअल गर्ने पक्षमा छु म हजुर, वाचन गर्छु हजुर। सुदूरपश्चिम प्रदेशको एउटा सुन्दर सहर, जिल्ला कैलालीको हजुर अर्को ठुलो नगर, भाषा संस्कृतिले धनी पर्यटकीय ठाउँ, यसो कहिले पाल्नुहोला स्वागत गर्न पाऊँ।
बाहिरको लागि पनि बोलाउने भाव छ।
एकदमै। त्यसपछि बुवाले अन्तिममा चाहिँ बुवाले यो यो ए हजुर।
कति स्टेन्जा छ, सबैभन्दा पनि हुन्छ, समय छ हामीसँग,
त्यसपछि अब सुसेलेर बगेको छ कर्णालीको छाल, हरियाली जतातै सुन्दर टीकापुर पार्क, चुरे पहाडदेखि तल दक्षिण दिशातिर फैलिएर रहेको छ टीकापुरको शिर। अब त्यसपछि बुवाले चाहिँ अब यो बसाइ सराई गर्नेहरूको लागि पनि उहाँले मिठो तरिकाले लेख्नु भएको छ मलाई। बसाइ सरे धेरैले छोडे यो माटोलाई किन, जन्मे हुर्के यही माटोमा रुइन कि मन, देश विदेश जानेहरू हो दिनु है आधार, कुरिरहेछु सधैँ तिमीलाई नपार बेसहारा।
मिति पनि केही राख्नु।
अब बुवाको यो मिति छ हजुर। बुवाले चाहिँ यो लेख्नु भएको रहेछ 79 सालमा, 79 सालमा लेख्नु भएको रहेछ।
अब हामी कुराकानीको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अब धेरै तपाईँसँग कुरा गर्दा राम्रो पनि लाग्यो, फर्केर आउनुभएको छ। धेरै मान्छे मात्रै फर्किराखेका छन् जन्मथलोतिर, पहाडबाट तराई, तराईबाट अझ ठुलो सहर, ठुलो सहरमा पुगेका फेरि विदेशतिर जाने अहिले चलन चलिरहेको बेलामा कम्तीमा तपाईँ काठमाडौँ लामो समय बसेर फेरि टीकापुरै बस्छु भन्ने गरी आउनुभएको छ, यो पनि खुसीको कुरा छ। संयोगले पिताजीको कविता पनि ल्याउनु भएछ, त्यो पनि यससँगै जोड्यो। अब अन्त्यमा अघि मैले तपाईँ बोल्नै खोज्दा मैले धेरै ठाउँमा रोकेको छु।
हजुर, मुख्य प्रसङ्ग हजुरले
अब मुख्य प्रसङ्ग, अब यो टीकापुरमा चाहिँ के गर्ने योजना बनाउनु भएको छ भनेर मैले खास प्रश्न राखेको छु। हुन त यहाँले अघि म गुनासो पनि गर्दैन, अर्को के
गुनासो पनि नगर्ने, त्यसपछि एकदम पोलिटिकली पनि एट्याच नहुने एकदम यो।
राजनीति पनि गर्दैन, दुईवटा। तर यहाँ चाहिँ अब केही न केही गर्नलाई बस्दा त केही न केही त गर्नुपर्छ होइन?
हजुर
भनेको तपाईँ यहाँ पुरै समय बस्दाखेरि यो हाम्रो दर्शक श्रोताहरूले पत्याउने गरी यति काम गर्छु भने ए पुरै समयमा यति काम त गर्न सकेला भन्ने गरी हुनु, काम थोरै फेरि म राजनीति पनि गर्दै होला भनेर यो चाहिँ संक्षेपमा राखेँ।
हजुर एकदम हजुर हजुर हजुर। म त्यही त एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मैले यहाँ अब अहिले गर्न मात्रै खोजेको के छ भने हजुरको, मैले के महसुस गरेँ भने हामी तपाईँ हामी जस्तो साहित्यिक चेत भएको व्यक्तित्वहरूले गर्दा नै हामी यो माटोमा फर्किया हो कि हजुर। अहिलेको युवा पुस्ताहरूमा चाहिँ त्यो साहित्यिक चेत, सांस्कृतिक चेत नभएर नै उनीहरूलाई माटोको माया छैन कि अहिले। उनीहरूलाई ग्लोबलाइजेसनको भूत यस्तो चढेको छ कि यो हुन त एउटा त्यो बृहत कन्सेप्ट त होला, तर आफ्नो गाउँ ठाउँ होइन हजुर, यो ठाउँ कसरी बन्छ त? यहाँ शिक्षित मान्छेहरू, पढे लेखेका मान्छेहरू, समृद्ध सम्पन्न, हरेक हिसाबले सम्पन्न भइसकेका मान्छेले छोड्दै जाने होइन, यो समाज कसरी होला? मलाई चाहिँ अहिले चाहिँ मलाई लागेको, किनभने मलाई किन म कहीँ अरूको देखेर पनि होइन क्या हजुर, देखेको कुरा भोलि असत्य पनि हुनसक्छ क्या हजुर। मलाई चाहिँ मैले बोध गरेको, मैले अनुभव गरेको कुरा के भने म यहाँ किन फर्केँ त भन्दाखेरि मलाई चाहिँ यो माटोले ओहो अब हामीले चाहिँ यो माटोप्रति माया गर्नुपर्छ, आफ्नो गाउँ ठाउँमा गर्नुपर्छ, हाम्रो पनि जिम्मेवारी छ। अब मैले यहाँ गर्न मात्रै खोजेको के छ भने मैले यहाँ सांस्कृतिक गतिविधि, गीत, सङ्गीत, साहित्य, मेरो एउटा लक्ष्य भनेको एउटा म्युजिक स्कुल खोल्ने छ होइन। यहाँ बच्चाहरूलाई चाहिँ अहिले एउटा चाहिँ इन्टरटेनमेन्ट गरौँ, आफ्नो प्रतिभा प्रस्फुटन गरौँ भन्ने ठाउँ पनि छैन हजुर। म एउटा रेकर्डिङ स्टुडियो पनि खोलोस् भन्ने मेरो इच्छा छ, मेरो होइन, मेरो भावी योजना के। र एकेडेमी कुण्डाली मार्फत मैले त्यो कम्पनी दर्ता गर्दाखेरि पनि सबै उद्देश्यहरूलाई राखेको छु, म्युजिक स्कुल, रेकर्डिङ स्टुडियो र साहित्यिक प्रकाशन हजुरको, यी तिनवटा। साहित्यिकमा पनि विशेष गरी हजुरको हाम्रा चाहिँ अग्रज साहित्यकारहरूको बारेमा चाहिँ एउटा कम्बाइनमा, एउटा संयुक्तमा पुस्तकहरू निकाल्ने, उनीहरू राष्ट्रिय स्तरमा पहिचान स्थापित गर्ने, यहाँका चाहिँ समाजमा योगदान दिने व्यक्तित्वहरूको बारेमा पनि निकाल्ने, विशेष गरी अझ यो बच्चाहरूको बाल साहित्यलाई चाहिँ यसलाई चाहिँ बाल साहित्यको चाहिँ त म कदम चालि नै हाल्छु। अब म स्कुलमा गएर यहाँको प्याप्सनहरूसँग मिटिङ गरेर म, किनभने मैले बाल साहित्यसँग कम्तीमा बच्चाहरूलाई एकपल्ट भेट्न पाएँ भने पनि मेरो इच्छा पुरा हुन्छ। र म यसैलाई चाहिँ मेरो एकेडेमी कुण्डाली मार्फत म यो टिकापुरवासीलाई सबैलाई म हार्दिक अपिल, हार्दिक अनुरोध म के गर्न चाहन्छु भने आफ्नो बच्चाहरूलाई आफ्नो सांस्कृतिक गतिविधिमा, साहित्यिक गतिविधिमा तपाईँहरूले चाहिँ संलग्न गराउनु पर्यो र तिनीहरूलाई चाहिँ त्यसमा चाहिँ भुलाउनु पर्यो र तिनीहरू चाहिँ तब एउटा सच्चा नागरिक बन्छन् भन्ने मेरो निचोड छ। र म त्यही अभियानका साथ आएको छु र तपाईँले त्यो मेरो बुझेर नै तपाईँले मलाई यसरी चाहिँ अवसर भन्ने अवसर दिनुभयो।
गीत सङ्गीत साहित्यको कुरा एउटा भयो, अरू त्योदेखि बाहेक
एकदमै त्यही प्रकाशन
प्रकाशन कस्तो हुन्छ?
यो चाहिँ अब साहित्यिक गैर साहित्यिक
तपाईँले आफैले उत्पादन गरेकालाई प्रकाशन गर्ने हो कि अरूको अर्डर लिएर पनि प्रकाशन गृह जस्तो प्रकाशन गर्ने?
होइन, म आफ्नो, मेरो आफ्नो चाहिँ लेखनमा चाहिँ पनि निरन्तर भइरहन्छ। र मैले भने जस्तै अहिले हामीले डाक्टर हाम्रो चाहिँ योगेन्द्र बजगाई सरको उहाँको चाहिँ उहाँले चाहिँ देउडामा PhD गर्नुभएको हो। अब उहाँसँग भेट हुँदाखेरि सर यो चाहिँ यो मेरो उद्देश्यसँग, मेरो संस्थाको र मेरो इच्छासँग, मेरो चाहिँ आकाङ्क्षासँग यो देउडालाई त हामीले राष्ट्रिय पहिचान होइन एउटा चाहिँ भनौँ न प्राज्ञिक हिसाबले नै अब स्थापित हुने भयो त्यो पुस्तक निस्किँदाखेरि त।
भनेको केही पुस्तक बन्दैछ योगेन्द्र?
पुस्तक प्रकाशन हुँदैछ हजुर।
अन्त्यमा यो नामकै कुरा पनि, यस्तो नाम एकेडेमी कुण्डाली कसरी र संक्षेपमा यो भनेर भेट्न
एकदमै यो यसमा चाहिँ हाम्रो चाहिँ चक्र अधिकारी होइन हजुर, उहाँको हाम्रो चन्द्र उपाध्यायजी भनौँ न, उहाँको चाहिँ ठुलो योगदान छ। एकपटक काठमाडौँमा भेट हुँदा डक्टर चक्र अधिकारी चाहिँ भनेर चाहिँ छ।
अब हामी डाक्टर चक्र अधिकारी भन्छौँ।
उहाँसँग अब एउटा चाहिँ मेरो निरन्तर छलफल, निरन्तर एउटा चाहिँ सम्पर्क भइरहन्छ। त्यसपछि उहाँलाई चाहिँ मैले एक दिन कम्पनी खोल्न खोजेको मैले उहाँको सुझाव मागेँ। त्यसपछि कहाँ हजुरको त्यत्रो कुण्डाली, यत्रो चाहिँ होइन योगदान, शैक्षिक शिक्षाको केन्द्र, आध्यात्मिक केन्द्र एउटा चाहिँ त्यस्तो चाहिँ एउटा भनेर चाहिँ उहाँले नै यो यसको नारायण गरिदिनु भएको हो। उहाँ एउटा ब्राह्मण पनि भएकोले यसको नारायण बडा मिठो राम्रो भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र मेरो एउटा पुर्खासँग पनि जोडियो होइन हजुर, यसले मलाई जहिले पनि एउटा एक किसिमको सकारात्मक एउटा सञ्चार गरिरहन्छ। एउटा पूर्वजहरू पनि मेरो हार्दिक नमन छ र उहाँको आशीर्वादले मेरो विचारमा म आफ्नो लक्ष्यमा पुग्छु भन्ने मलाई दृढ निश्चय छ हजुर।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। जन्मथलो टीकापुर छोडेर कर्म गर्न झन्डै जीवनका 35 वर्ष काठमाडौँमा बिताएर अहिले फेरि टीकापुरमै फर्केर केही गरौँ भन्ने उद्देश्यका साथ फर्किनुभएका साहित्यकार हुनुहुन्छ हेमाङ्गराज गिरी। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमेलसेना पनि बिदा हुन्छु। नमस्कार।